केमिस्ट्री। आज हामी यो केमिस्ट्रीको बारेमा अध्ययन गर्छौँ। यो भनेको सिटिइभिटी अन्तर्गत आउने क्वेसन, केमिस्ट्रीको periodic table, PRIODIC, periodic table, periodic टेबलको सामान्य जानकारीको बारेमा अध्ययन गर्छौँ है त, अध्ययन गर्छौँ। यसमा चाहिँ अब एउटा छ कि अब इलेक्ट्रोनिक कन्फिगरेसन, अब जस्तै एटमहरूको, इलिमेन्टहरूको इलेक्ट्रोनिक कन्फिगरेसन कसरी पत्ता लगाउने त, मतलब इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ कसरी देखाउने त। अब जस्तै हाइड्रोजन छ हैन, हाइड्रोजन भनेको हाइड्रोजनलाई चाहिँ H2 ले जनाइन्छ, मतलब यसलाई चाहिँ डाइएटोमिक भन्छ, किनकि यो दुईटा एटम मिलेर बनेको छ। मतलब यसमा एउटा हाइड्रोजन छ, अर्को हाइड्रोजन छ, दुईटा हाइड्रोजन मिलेर बनेको हुनाले यसलाई चाहिँ डाइएटोमिक भनिएको हो। अब यसमा चाहिँ हाइड्रोजन छ हैन, यसको एटोमिक नम्बर चाहिँ कति भयो? एटोमिक नम्बर चाहिँ यसको 1 हो है। यसको प्रोटोन पनि 1 हो, तर यसको न्युट्रोन चाहिँ कति हो? 0 हो। अनि प्रोटोन जति हुन्छ, यो प्रोटोन जति हुन्छ त्यति नै इलेक्ट्रोन नम्बर हुन्छ, इलेक्ट्रोन नम्बर पनि 1 हो। अब यसको इलेक्ट्रोनिक कन्फिगरेसन बनाऊँ है त। ल, Electronic configuration of the hydrogen. जस्तै अब हाइड्रोजन छ, हाइड्रोजनको इलेक्ट्रोनिक कन्फिगरेसन कसरी जनाउने? हाइड्रोजन जस्तै अब इलेक्ट्रोनिक कन्फिगरेसनको लागि पहिला यसको न्युक्लियसलाई ड्र गर्ने। न्युक्लियसमा चाहिँ प्रोटोन र न्युट्रोन हुन्छ। अनि प्रोटोन चाहिँ जति एटोमिक नम्बर हुन्छ, प्रोटोन चाहिँ कसरी जनाउने? एटोमिक नम्बर जति हुन्छ त्यति नै प्रोटोन हुन्छ। Atomic number equal to proton, proton equal to electron पनि त्यति नै हो। इलेक्ट्रोन मात्र यति फरक हो कि प्रोटोन भनेको पोजिटिभ चार्ज हो अनि इलेक्ट्रोन भनेको चाहिँ नेगेटिभ चार्ज हो। अब इलेक्ट्रोनलाई चाहिँ अब जस्तै यो हाइड्रोजनको केसमा चाहिँ प्रोटोन भनेको चाहिँ 1 हुन्छ। जहिले पनि यो न्युक्लियसभित्र के राखिन्छ? प्रोटोन र न्युट्रोन राखिन्छ। न्युट्रोन भनेको यसमा चाहिँ 0 हो। अब यसको चाहिँ एउटा सेल क्रिएट गर्ने, एउटा सेल चाहिँ ड्र गर्ने, यसमा चाहिँ कतिवटा इलेक्ट्रोन हुन्छ। अब हाइड्रोजनको केसमा चाहिँ यसको आउटर मोस्ट सेलमा चाहिँ एउटा मात्रै इलेक्ट्रोन हुन्छ, त्यस कारणले यो चाहिँ के हुन्छ, एउटा मात्रै इलेक्ट्रोन हुन्छ। तर हिलियमको केसमा चाहिँ दुईटा हुन्छ। अब यो चाहिँ के भयो? Electronic configuration of hydrogen atom. अब electronic configuration of the hydrogen एटमलाई चाहिँ यसरी जनाइन्छ। अब यो भनेको यो सेलमा चाहिँ इलेक्ट्रोनहरू हुन्छ। अब इलेक्ट्रोनिक कन्फिगरेसन भने चाहिँ के हो? अब धेरैले नबुझ्या नि हुनसक्छ। इलेक्ट्रोनिक कन्फिगरेसन भनेको चाहिँ इलेक्ट्रोनको पोजिसन कता कता छ, मतलब इलेक्ट्रोनको पोजिसन कुन कुन सेलमा चाहिँ डिस्ट्रिब्युट भएको छ त, कुन कुन सेलमा चाहिँ छ भनेर अध्ययन गर्ने भनेको इलेक्ट्रोन कन्फिगरेसन। अब जस्तै हामी सोडियमको बारेमा अध्ययन गरौँ है। सोडियम भनेको Na+, किनकि यसको भ्यालेन्सी 1 हो। अब सोडियमको बारेमा अध्ययन गर्दाखेरि जस्तै अब सोडियमको इलेक्ट्रोनिक कन्फिगरेसन बनाऊँ, पहिला सोडियमको इलेक्ट्रोनिक कन्फिगरेसन बनाऊँ। अब जस्तै सोडियम भनेको चाहिँ 11 नम्बरमा पर्छ, यसको चाहिँ प्रोटोन भनेको 11 हो, यसको न्युट्रोन भनेको 12 हो। अब न्युट्रोन कसरी पत्ता लगाउने भन्ने हुन्छ हैन, अब धेरैले थाहा नहुन सक्छ। न्युट्रोन भनेको चाहिँ प्रोटोन छ हैन, प्रोटोन भनेको चाहिँ एटोमिक नम्बर जति छ त्यति नै के हुन्छ, प्रोटोन हुन्छ। अनि त्यसपछि जति प्रोटोनको नम्बर छ त्यति नै इलेक्ट्रोन हुन्छ, 11 नै हुन्छ। तर न्युट्रोन चाहिँ इभन भनेको जोर एटोमिक नम्बरको केसमा चाहिँ प्रोटोन जति छ त्यति नै न्युट्रोन हुन्छ। तर बिजोर एटोमिक नम्बर भएको केसमा चाहिँ त्यसमा चाहिँ 1 जोडिन्छ, भनेको प्रोटोन नम्बरमा 1 जोडिन्छ, प्रोटोन नम्बर प्लस 1 जोडिन्छ बिजोर एटोमिक नम्बर भएको केसमा चाहिँ। अब हामी ढिलो नगरी इलेक्ट्रोनिक कन्फिगरेसन अफ the सोडियमको पत्ता लगाउँ। अब जहिले पनि इलेक्ट्रोनको कन्फिगरेसन बनाउँदाखेरि सेन्टरमा चाहिँ यसको न्युक्लियसमा चाहिँ प्रोटोन र न्युट्रोन राखिन्छ, प्रोटोन र न्युट्रोन राखिन्छ।
अब प्रोटोन चाहिँ एटोमिक नम्बर जति हो त्यति नै राखिन्छ, यसको 11 हो त्यति 11 राखिन्छ। अनि त्यसपछि न्युट्रोन चाहिँ यसको कति हो? न्युट्रोन चाहिँ यसको 12 हो। अब यसको इनरमोस्ट सेल भनेको यसमा चाहिँ के सेल हुन्छ। के सेलमा चाहिँ यसको चाहिँ दुईवटा इलेक्ट्रोन हुन्छ भनेपछि दुईवटा इलेक्ट्रोन चाहिँ फुलफिल हुन्छ, दुईवटा इलेक्ट्रोन चाहिँ भरिन्छ। अब चाहिँ अर्को सेल क्रिएट गर्ने, अर्को सेल किन गर्ने? हामीले इलेक्ट्रोनहरू 11वटा इलेक्ट्रोनहरूलाई यहाँ भर्नु छ भनेपछि दुईवटा के सेलमा चाहिँ हाम्रो कतिवटा हुन्छ? दुईवटा मात्रै इलेक्ट्रोन भरिन्छ भनेपछि केएल सेलमा चाहिँ कतिवटा? आठवटा इलेक्ट्रोनहरू भरिन्छ भनेपछि अब यहाँ दुईवटा गइसक्यो, अब आठवटा इलेक्ट्रोन हामीले यहाँ भर्नु पर्यो। एउटा इलेक्ट्रोन, दुईवटा इलेक्ट्रोन, तिनवटा इलेक्ट्रोन, चारवटा इलेक्ट्रोन, पाँचवटा, छवटा, सातवटा, आठवटा भनेपछि हामीले यसमा चाहिँ आठवटा इलेक्ट्रोन भर्यौँ। अब बाँकी कति रह्यो त? अब इनरमोस्ट सेलमा चाहिँ के सेलमा चाहिँ दुईवटा गयो भनेपछि यहाँ कति आठवटा गयो, आठ दुई 10वटा भयो टोटल। अब अझै बाँकी भयो कि एउटा इलेक्ट्रोन अझै बाँकी भयो भनेपछि यसमा चाहिँ यसमा ड्र गर्ने, यसमा देखाउने भनेपछि यसमा चाहिँ एउटा इलेक्ट्रोन छ भनेपछि टोटल कतिवटा भयो? 11 इलेक्ट्रोन भयो। 11 इलेक्ट्रोन चाहिँ हामीले केएल यामवटा याम सेलमा चाहिँ ड्र गऱ्यौँ भनेपछि अब यो चाहिँ के भयो चाहिँ electronic configuration of सोडियमको चाहिँ हामीले यसरी कन्फिगरेसन अफ the सोडियमको चाहिँ बनायौँ। हो, यसरी बनाउने भयो क्या इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ। ल भयो, बन्द गर्दै।